घरकेले छाउनु परालमा खरा छैन नि झिङ्गटी।
Chapagain and the Infinity पहिलोपल्ट धरानमा यही मिति वैशाख 18 गते बिहिबार धरान रंगशालामा आर्ट मान्डुको प्रस्तुति केन्द्र मोसन पिक्चर्सको सहकार्यमा उनको स्वीटर साँझ सुजन चापागाईं लाइभ इन धरान। समय साँझ 5 बजेदेखि।
नमस्ते धरान, हामी यही वैशाखको 18 गते तपाईँहरूको सुन्दर सहर धरानमा हाम्रो ब्यान्ड सुजन चापागाईं एन्ड the infinity लिएर पहिलोचोटि आउँदैछौँ र हामी लगायत हाम्रो आउने कार्यक्रमको चलचित्र उनको स्वेटरको धेरै कलाकारहरू पनि हामीसँग आउनुहुन्छ र हामी सबै भेटौँ, सबै सँगै रमाइलो गरौँ। सबैलाई धेरै धेरै चुलोमितो दिन चाहन्छु। Thank you and see you there.
साथमा झुमा लिम्बू र सुनिता थेगिम, साथै चलचित्र उनको स्वेटरका कलाकारहरू विपिन कार्की, मिरुना मगर, विल्सन विक्रम राई, एलेक्स पारस र परीक्षा लिम्बूको विशेष प्रस्तुति। टिकट दर प्री सेल जनरल 300 रुपैयाँ, फ्यान पेड 500 रुपैयाँ, VIP 700 रुपैयाँ मात्र। गेट सेल जनरल 500 रुपैयाँ, फ्यान पेड 700 रुपैयाँ र VIP 1000 रुपैयाँ मात्र। Promoted by Friends Cinema, Hotel Meridian, Dharan 15, Kuber Cine Distributor, Creative Partner Drishya, Event produced and managed by Silver Entertainment.
कोशी प्रदेश सचिव। र विशेष गरी मैले अघि भनिहालेँ, उनको स्वीटर फिल्म रिलिजको तयारीमा रहेको उनको स्वीटर फिल्मको लागि चाहिँ विशेष गरी प्रमोट गर्ने हिसाबले चाहिँ उनको स्वीटर साँझ नामक कार्यक्रम धरानमा हुन गइरहेको छ। त्यसै बारेमा जानकारी गराउनलाई आज तपाईँहरूलाई हामीले निम्ति आएका हौँ। र विशेष गरी यो कार्यक्रमको अर्गनाइजर कमिटीको बारेमा थोरै थोरै म जानकारी गराउन चाहन्छु। मिना सिंह दिदी हुनुहुन्छ, त्यसै गरी केन्द्र लिम्बू सर हुनुहुन्छ, त्यसै गरी सौरभ श्रेष्ठ, त्यसै गरी पुष्कर घिमिरे, त्यसै गरी सन्देश घिमिरे अनि त्यसै गरी सौगात रिजाल। जम्मा 6 जनाको आयोजक कमिटी रहेको छ। र विशेष गरी उक्त कार्यक्रममा चाहिँ सुजन चापागाईं एन्ड the infinity ब्यान्डको चाहिँ विशेष प्रस्तुति रहनेछ। सम्भवतः धरानमा सुजन चापागाईंको पहिलो कन्सर्ट रहेको छ, पहिलो रहेको छ। वैशाख 18 गते बिहिबार मे 1 तारिकका दिनदेखि को दिन चाहिँ कार्यक्रम यो हुँदैछ, जुन चाहिँ श्रमिक दिवस पनि रहेको छ। सो दिन धरान रङ्गशाला धरान 16मा हुँदैछ। त्यसै गरी साँझ 5 बजेदेखि यो कार्यक्रम हुँदैछ। सुरुमा योभन्दा अगाडि विशेष गरी म यो कार्यक्रमको बारेमा अझ अनि लाइभ इन धरान भनेर भनिएको छ, यो कार्यक्रमका बारेमा अझ विस्तृतमा भनिदिन हुनको लागि मिना दिदीलाई म हार्दिक अनुरोध गर्दछु।
भाइले नै लाग्दैन यहाँ पल्टाउनुपर्छ कि। सेवारो नमस्कार। भाइले भनिसक्नु भएको छ, मैले यहीँ छ डिटेल्स, त्यसैले सरस्वती म यही पढ्न चाहन्छु। उनको स्वीटर साँझ, Sujan Chapagain and Infinity Band live in Dharan. विभिन्न विधामा फैलिएका गायक सुजन चापागाईंको विविध सङ्गीत यात्रा के हो यो अर्धशास्त्रीय धुनहरूको आत्मा उत्तेजक गहिराईदेखि लोक लयसँगको फ्युजन रहेको लोकप्रिय सङ्गीत रहेको छन्। यो चाहिँ सौरभ श्रेष्ठले बनाइदिनु भएकोले गर्दाखेरि म आज पहिलोपल्ट पढ्दैछु। एक दुईवटा त्रुटि भयो भने माफी चाहन्छु म। हाम्रो यस्तै नै हुन्छ, कार्यक्रम छोटो मिठो हुन्छ, क्विक हुन्छ, त्यही भएर पनि गल्ती चाहिँ हुन्छ। गायक सुजन चापागाईंको तीन पाते गालक लजाएर बाफ घुमी घुमी फुलतुङ्गे रानी फुल एक्लै भए नि मखमली सहित युट्युबमा 18 करोड भन्दा बढी भ्युजहरू, विभिन्न अडियो प्लेटफर्महरूमा लाखौं स्ट्रिमिङहरू भइसकेको छ र हुने क्रममा छ। सुजन चापागाईं र इन्फिनिटीमा 8 प्रतिभाशाली ब्यान्ड सदस्यहरू छन्, जसले परम्परागत नेपाली लोक तत्त्वहरू र समकालीन ध्वनिहरूको सुन्दर फ्युजन बजाउँछन्, जसले आउँदो वैशाख 18 गते धरान रङ्गशालामा आयोजना हुने उनको स्वीटर साँझ Sujan Chapagain and Infinity band live in Dharan. धेरैले उनको स्वेटर भन्दाखेरि चाहिँ तपाईँको हो कि साँच्चै त्यो धागोको उन भन्नुभएको छ, यो चाहिँ धागोको उन हो, उनको स्वेटर हो यो। यसै गरी लाइभ बेग्लै रौनक छुटायो कि सरी बेग्लै रौनक प्रदान गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। गायक सुजन चापागाईंसँग फिचरिङ गरिएको प्रतिभाशाली गायिका तथा संगीतकार झुमा लिम्बू हुनुहुन्छ। उहाँले चाहिँ संगीत कम्पोज गर्नुभएको गीत अहिले काफ्ले गीत एकदमै नेपाली संगीतमा चाहिँ एकदम पपुलर भइरहेको छ भनौँ, अहिलेको बोलीचालीमा भाइरल भइसकेको छ। झुमा लिम्बूको अहिलेको ट्रेन्डिङ गीत धान सुक्यो रापले फकाउँछ काफले पनि कन्सर्टको एक प्रमुख आकर्षण रहनेछ। साथै चर्चित गायिका सुनिता थेगिम र चलचित्र उनको स्वेटरका प्रमुख कलाकारहरू विपिन कार्की, मिरुना मगर, विल्सन विक्रम राई, एलेक्स पारस र परीक्षा लिम्बूको समेत विशेष प्रस्तुति कन्सर्टमा रहनेछ। त्यति हो।
ओके, दिदीले धेरै कुरा भनिसक्नु भएको छ। त्यसै गरी उक्त कार्यक्रममा चाहिँ फिल्मको तर्फबाट विपिन कार्की, मिलुना मगर, विल्सन विक्रम राई, एलेक्स पारस र परीक्षा लिम्बूको समेत विशेष प्रस्तुति रहने, साथै साउन्ड पार्टनरको रूपमा सुन्दर साउन्ड सर्भिस रहेको छ भने promoted by Friend Cinema, Kuber Cine Distributors, Hotel Merican Dharan 15। त्यसै गरी क्रिएटिभ पार्टनरको रूपमा दृश्य रहेको छ भनेदेखि event produce and manage by Silver Entertainment रहेको छ। अब यहाँ हामीसँग काफ्ले सर पनि हुनुहुन्छ। विशेष गरी यो गीतको काफ्ले गीत एकदमै हिट भइरहेको छ। काफ्लेहरूको कम्युनिटी अहिले एकदमै दमदार बन्दै गइरहेको छ। थोरै यो फिल्मको बारेमा अनि यो कार्यक्रमको बारेमा शुभकामना शुभेच्छा दाइबाट पनि, सन्तोष दाइबाट पनि जाओस्।
धन्यवाद सुभाष भाइ। यो जुन उनको स्वीटर साँझ हुँदैछ, यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी धरान साङ्गीतिक सहर विभिन्न कार्यक्रमहरू भइरहेका छन्, तीमध्ये पछिल्लो समय कोभिड सँगै धेरै कार्यक्रमहरू नभइरहेको अवस्थामा अहिले धरानमा फेरि पनि धरानको जुन पहिचान थियो साङ्गीतिक सहरको रूपमा, यो पहिचान फेरि स्थापित भएको छ। यसका लागि म सिल्भर इन्टरटेनमेन्टलाई धेरै धन्यवाद दिन चाहन्छु। सौरभ श्रेष्ठ, म पनि त्यो कम्पनीमा जोडिएर केही समय काम गरेको थिएँ अगाडि, अहिले पनि जोडिएको छु। अब टाइम दिन नभएको कारणले मात्रै हो। सिल्भर इन्टरटेनमेन्ट प्रणालीसँग म पनि जोडिएकोले यो कार्यक्रम एकदमै भव्य सभ्य हुनेछ र यहाँहरूले आफ्नो सञ्चार माध्यमबाट पक्कै पनि यसलाई प्रचार प्रसार गरिदिनुहुनेछ। र त्यो दिन अघि सौरभजीले भने जस्तै श्रमिक दिवस पनि परेको छ र त्यसमा विशेष श्रमिकहरूको लागि त्यो दिन टिकटमा विशेष छुटको कुरा आएको छ। सायद अहिले सौरभजीले भन्नुहोला, विशेष छुटको व्यवस्था पनि रहेको मैले जानकारी पाएको छु। यसर्थ यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल गराउन यहाँहरूको साथ र सहयोग सधैँभर हुनेछ भन्ने विश्वास व्यक्त गरेको छु र मेरो तर्फबाट नि यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै हामीसँगै जोडिएको, मेरो थरसँग जोडिएको गीतमा टिकटक बनाउने त्यो दिन काफ्लेहरू धेरैजना आउनुहुनेछ र गीत गाउने गायिका पनि आउनुहुनेछ। वास्तवमा एकजना लिम्बू गाउँमा, म पनि लिम्बू गाउँमै हुर्किएकोले यो फिल्मसँग केही कथाहरू जतिबेर बन्दै थियो, युवराज काफ्ले उहाँसँग मेरो पनि गफ भएको थियो र केही कथा कसरी बनाउने भन्ने कुरामा केही छलफलहरू पनि भएको थियो। केही कुराहरू चाहिँ लिम्बू गाउँ त्यसपछि काफ्ले गाउँ, लिम्बू र काफ्ले बिचको मात्रै होइन, त्यहाँको इतिहास हामी कसरी मिलेर बसेका छौँ, अझ धरानको हकमा भन्यो भने बहुसांस्कृतिक, बहुभाषिक विभिन्न जात जातिहरू मिलेका छौँ र त्यसै गरी यो कथा पनि त्यस्तै छ। विभिन्न जात जातिहरू कसरी मिलेर बसेका थिए, कसरी बस्छन्, एकाका बीच सहकार्य कस्तो छ भन्ने खालको उदाहरण पनि यो चलचित्रले मलाई लाग्छ प्रस्तुत गरेको छ। यो फिल्म पनि आएपछि यहाँहरूले हेरिदिनु होला एकपल्ट, उनको स्वीटर फिल्म यहाँहरूले पनि हेरिदिनु होला भन्दै फेरि पनि यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मलाई दुई चार कुरा राख्न दिनुभएकोमा आयोजक समितिलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much Santosh दाई। विशेष गरी अब यो फिल्म चाहिँ फिल्मकै नामबाट कार्यक्रम हुँदैछ भनिसके पछाडि फिल्मको बारेमा थोरै जानकारी गराउनै पर्छ, किनभने अन्याय गरेको जस्तै हुन्छ। स्पेसली म पनि चलचित्रकै पत्रकारिता गरिरहेको कारणले गर्दाखेरि मेरो यसको बारेमा भन्नु मेरो धर्म हो। उनको स्वीटर चाहिँ यही वैशाख 26 गतेदेखि देशव्यापी प्रदर्शनमा आउँदैछ, जुन कास्टहरूको बारेमा अघि मैले जानकारी गराइहालेँ। भनेदेखि यसलाई चाहिँ लेखन तथा निर्देशन नवीन चौहानले गर्नुभएको छ। त्यसै गरी प्रोड्युसरको रूपमा आर्ट मान्डु नेपाल प्राली रहेको छ। एसोसिएट प्रोड्युसरको रूपमा केन्द्र मोसन पिक्चर्स रहेको छ। त्यसै गरी यसमा रहेका गीतहरूलाई चाहिँ सुजन चापागाईले डिरेक्सन गर्नुभएको छ, सङ्गीत संयोजन गर्नुभएको छ। त्यसै गरी हर्क साउद, युवराज काफ्लेको शब्द रहेको छ। त्यसरी कम्पोजिसनमा सुजन चापागाई, झुमा लिम्बू, सिङ्गरहरूमा सुजन चापागाई, झुमा लिम्बू, सुनिता थेगिम, सलिना विके रहेको छ। त्यसै गरी नेसनल डिस्ट्रिब्युटरको रूपमा काफिया फिल्म्स प्राली रहेको छ भनेदेखि यो चाहिँ इनसाइड भ्याली, अनि त्यसै गरी कुबेर सिने डिस्ट्रिब्युसन आउटसाइड भ्यालीको डिस्ट्रिब्युटरको रूपमा रहेको छ। अब मैले जानकारी पाएअनुसार प्रोमो पनि हाम्रो रेडी भएको छ। एकचोटि प्रोमो हेर्छौँ अनि त्यस पछाडि फ्लोर ओपन गर्नेछौँ। तपाईँहरूको केही क्वेसन भएको खण्डमा आयोजक कमिटीलाई सोध्न सक्नुहुनेछ। प्रोमो हेरौँ।
ए टिकट यहाँ छैन,
अनि के भन्नुहुन्छ यहाँ?
टिकट त 300 हुन्छ, अहिले प्रिसेलमा 300, जेनरल 300, 500 फ्यानपिट, 1000 रुपियाँ, ए 700 रुपियाँ चाहिँ भिआइपी। अनि गेटमा चाहिँ होइन, गेटमा चाहिँ 500 जेनरल,
300, 500, 700। अलि पछाडि बसौँ न।
अनि 700 फ्यानपिट, अनि 1000 चाहिँ भिआइपी।
आउनु न केन्द्र भाइ।
फेरि
माइक दिनु न, खोइ माइक।
म
ए माइकमा माइक चाहिँ पछाडि राखेर भन्नुहुन्छ तपाईँ।
माइकमा सुन्छ भन्छ भनेर पर्खिरहेको
ल भाइले भनिसक्नु भएको छ टिकटको दर कति कति भनेर।
भयो, फेरि भन न, पर्खिरहेको सुनेको थिएन।
अनि अब कलाकारहरूको नाम सबै भनिसकेका छौँ। सन्तोष भाइले चाहिँ के सोधिराख्नु भएको थियो जस्तो लाग्यो भने च्यारिटी पनि हो भनेर सोध्नु भएको हो।
श्रमिकहरूलाई कति छुट हुन्छ?
श्रमिकहरूलाई के भन्छ, श्रमिक दिवसमा भएको कारणले श्रमिक लागि के
कति पर्सेन्ट छुट हुन्छ? कति बजी छुट हुन्छ?
कति छुट हुन्छ भनेर टिकटमा कति छुट हुन्छ?
श्रमदातालाई त अब यस्तो छ नि त, यो अर्कै शीर्षकको हो होइन। सिनेमा बनाउँदा पनि एकदमै धेरै खर्च लागेको छ। मैले बुझ्दाखेरि चाहिँ केन्द्र मोसन पिक्चर्सका सञ्चालक केन्द्र लिम्बू यहीँ हुनुहुन्छ। हामीले चाहिँ अस्ति चाहिँ हामीले त्यो सुम्निमा पारोहाङ प्रतिभा निर्माणको सहयोगार्थ कार्यक्रम गर्दा र कोका खानेपानी कन्सर्ट गर्दा जस्तो श्रमदाताहरूलाई त्यस्तो चाहिँ हुँदैन। त्यो पनि अब हेरेर हुन्छ। अब सबैतिर फेरि श्रमदाता भनेर टिकट दिन थाल्यो भने त सिनेमा चलाउने के अरे निर्माताहरू त फेरि उहाँहरूलाई त फेरि गाह्रो हुन्छ, करोडौँ करोडौँ लगानी भएको हुन्छ। त्यसैले अब अहिले त्यस्तो खालको दिने कुरा चाहिँ छैन, तर पछाडि विचार गरौँ के हुन्छ।
बुझे
त्यो अहिले नै चाहिँ भनिँदैन फेरि। अब हामीले सबै कुरा अहिले भन्नु थाल्दाखेरि उहाँहरू सबै फेरि श्रमिक बन्नुहुन्छ क्या। हामी कार्यक्रम आयोजकले चाहिँ धेरै कुरा थाहा हुन्छ कि, त्यही भएर पास माग्नुहुन्छ यति धेरै, अनि हामीले नो पास पनि भन्छौँ। हामीले सिनेमा, नेपाली सिनेमालाई पनि माया गर्नुपर्छ होइन, संरक्षण गर्नुपर्छ। त्यसैले अब टिकट काटेरै 18 गते प्रमोसन कार्यक्रम हो यो चाहिँ खासमा उनको स्वेटर। अघि पनि भने मैले, उनको स्वेटर भनेको चाहिँ तिम्रो हो कि धागोको भनेर भने चाहिँ धागोको उनको स्वेटर एकदमै राम्रो सिनेमा बनेको छ। निर्देशकले भन्नुभएको छ अरे आज यहाँ उपस्थित हुन सक्नु भएको छैन, आज यतिको सिनेमा चाहिँ मैले बनाएको छैन भन्नुभएको छ अरे। त्यसैले पक्का राम्रो छ। अब सुजन चापागाईको कुरै नगरौँ, सुपर हिट, एकदमै सुपर हिट गीतहरू दिनुभएका सुजन चापागाईको पनि पहिलो होला होइन, धरानमा पहिलो।
पूर्व पहिला
पूर्वमै पहिलो भनेपछि चाहिँ अब हामी आयोजक टिम चाहिँ एकदमै एक्साइटेड छौँ, कार्यक्रम गरिरहेका पनि छौँ होइन। धरानलाई एकदमै सक्रिय राख्नुपर्छ, चलायमान राख्नुपर्छ। हामीले हाम्रो क्षेत्रतर्फबाट चाहिँ गीत सङ्गीतको तर्फबाट चाहिँ हामी एकदमै राम्रो गरौँ भन्ने छ। त्यही भएर पनि यो कार्यक्रम पनि अवश्य राम्रो हुन्छ। पानी परेन रहेछ भने चाहिँ, पानी पऱ्यो भने चाहिँ
पानी पर्यो भने चाहिँ टिकट फ्री फिर्ता दिनुहुन्छ?
त्यो छ।
पानी पर्यो भने टिकट फिर्ता हुन्छ।
कार्यक्रम भएन भने
पानी पर्यो भने त कार्यक्रमै रद्द हुन सक्छ होइन, तर अब त्यस्तो नहोस्, वेदर हेरेरै कार्यक्रम तयार गरिएको छ। पानी नपर्ला। 18 गते हो। फिल्म चाहिँ
मेरो दिवस
मे दिवसको दिन रहेछ, त्यही भएर चाहिँ श्रमिकको कुरा गर्नुभएको छ। अब हामी त श्रमिकलाई के कति गर्ने भन्ने कुरा चाहिँ 17 गते भन्छौँ होइन।
टिकट चाहिँ कहाँ कहाँ उपलब्ध हुन्छ? टिकटहरू कसरी
टिकट खल्तीबाट अनि
हजुर,
फिल्म प्रमोस
यो चाहिँ सबै चाहिँ उनको स्विटरको इन्टायर टिम आउनुहुन्छ होइन। र हामीले किन भनेर चाहिँ तपाईँले प्रश्न सोध्नुभयो, एकदमै राम्रो कुरा गर्नुभयो। राम्रो टिकट बिक्री भयो भने चाहिँ हामीले धरानभित्रै केही च्यारिटी गरौँ भन्ने छ। तर अहिले चाहिँ अब उठ्छ कि उठ्दैन, टिकट बिक्री हुन्छ कि हुँदैन भन्ने कुरा छ। अहिले बोलाउँला हामी 1 लाख दिउँला, 2 लाख दिउँला भनेर च्यारिटीको कुराहरू चाहिँ अनाउन्स गरौँला, भोलि गएर टिकट बिक्री नहोला अनि पानी पर्ला होइन, हरेक कुरा हुन्छ। त्यसैले हामी यो कार्यक्रम सकिसकेपछि राम्रै टिकट बिक्री भयो भने चाहिँ च्यारिटी नै गर्ने हो।
त्यसै धरानमा मात्रै हो कि बाहिर पनि, धरान बाहिर पनि उनको स्वेटरको?
पोखरा गानु,
धरानमा पहिलो, त्यस पछाडि पोखरा अनि कता अरे
पोखरा गानु हुन्छ, तर धरानमा चाहिँ अलिक भव्य हुन्छ प्रोग्राम होइन, उता चाहिँ प्रमोसन प्रोग्राम, यो चाहिँ कन्सर्ट हो।
काठमाडौँ, पोखरा, धरानमा तिनवटा।
यो चाहिँ कन्सर्ट हो,
काठमाडौँ, पोखरा, धरान।
यो कन्सर्टै हो कि जस्तै?
यहाँ चाहिँ कन्सर्टै हो।
किनकि अस्ति त्यो च्यारिटी कन्सर्टमा गायकहरू आउने, 10 मिनट गाउने जाने मात्रै त्यस्तो हो कि पुरै प्रस्तुति चाहिँ पुरै हुन्छ कन्सर्ट जस्तै?
यो चाहिँ फुल कन्सर्ट हो, फुल कन्सर्ट हो,
यो फुल कन्सर्टमा चाहिँ झुमा त्यसपछि को को अरू को आउनुहुने?
फुल कन्सर्ट हो। मेन चाहिँ सुजन चापागाईं, सुजन चापागाईंको ब्यान्ड आउँछ
उहाँको पुरा प्रस्तुति हुन्छ पुरै, सुनिता थेगी उहाँको पुरै प्रस्तुति।
फुल। सुजन चापागाईं चाहिँ अलिअलि गर्छ, मेन चाहिँ सुजन चापागाईं चाहिँ मेन हो क्या।
सुजन चापागाईं
अनि हजुरहरूलाई एउटा सुझाव पनि दिन चाहन्छु होइन, हजुरहरूले मे दिवसको दिन गर्दै हुँदैछ, जुन अर्गनाइजर टिमलाई पनि जानकारी दिनु होला होइन, किनभने होइन श्रमिक दिवसको दिन परेको हुनाले यो पनि कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ।
सुजन चापागाईं चाहिँ
अनि के
प्रोग्राम सकेपछि हाम्रो पैसा उठ्यो भने होइन दिने हुन्छ त्यो च्यारिटी गर्ने
धन्यवाद।
ए
सक्यो।
अब सक्यो नि।
सकेको हो यति।
लाउनु न गीत, अब गीत हेर्नु।
ए कि यहाँ चाहिँ एकदमै काफले गीत चाहिँ हेर्ने भनिराख्नु छ। प्रोमोमा अलिकति समस्या आयो होइन, त्यही भएर यो गीत भए पनि हेरौँ। अब हाम्रै कार्यक्रम हो जस
प्रोमो आउँछ त्यहाँ, यहाँको इन्टरनल के समस्या अब आउँछ 5 मिनट।
कहिले
ल
ल प्रतिभा टाबुसमा आउँदै रहेछ।
300 अहिले प्रिसेल चाहिँ 300, 500, 700, गेट सेलमा 500, 700 आउँछ।
सन्तोष काफ्ले आउनु के साह्रो सन्तोष
गेट सेलमा चाहिँ अलिकति प्रि सेलमा खल्तीबाट
खल्तीबाट आउँछ टिकट सबै।
यस्तो भए त म यति बेला त यति खुसी हुन्थेँ नि। ल यो खुसी सेयर गर्नु एकछिन।
मैले बोलिसकेँ अघि। अब के गर्नु छ?
दुई लाइन दुई लाइन दुई लाइन।
मलाई गीत गाउनै आउँदैन, म लेख्ने मान्छे, गाउन आउँदैन मलाई।
जानकी
मलाई बोल्न आउँछ, लेख्न आउँछ होइन। गीत चाहिँ बजाउन सुमित भाइ।
नाच्दिनु न।
बाट प्रदर्शनमा आउँदैछ। त्यसको लागि हामी सबैले शुभकामना दिन्छौँ। अब हामी सबै इन्टायर टिम एकदमै सघाउँछौँ भनेर म चाहिँ अस्तिबाट नै सुरु गरिसकेको छु। काफ्ले भन्ने गीत चाहिँ एकदमै सुपरहिट भइसकेको छ। अब ठुलो ठुलो मान्छेको नाम किन लिने भन्ने खालको कुराहरू आउँछ। त्यसै ब्रान्ड भनिएको होइन, त्यसै त्यो प्रोफाइलको कुराहरू गरिएको होइन। कतिको प्रोफाइल उसको, हाई प्रोफाइल लो प्रोफाइल किन भनिन्छ त भन्दाखेरि अब त्यो हुन्छ नै, क्याटेगोरी हुन्छ नै। काठमाडौँका मेयर बालेन शाहको धर्मपत्नी सबिना काफ्लेले पनि यो काफ्ले गीतमा चाहिँ टिकटक बनाइदिनु भएको रहेछ। त्यहाँबाट पनि धेरैलाई थाहा भइरहेको छ। हामीले पनि बनाइरहेका छौँ, तपाईँहरूले पनि बनाएर सहयोग गर्नुहोला। अहिले प्रचार प्रसार गर्ने तरिका यही नै हो। अब उनको स्विटरलाई धेरै धेरै शुभकामना। फ्रेन्ड सिनेमा हल लगायत नेपालैभरि चाहिँ 5-7 वटा सो चलेको सुन्न पाइयोस्। अब शुभकामना भन्दै तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट सबैले सहयोग गरिदिनु होला भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद। सेवा नमस्कार।
Chapagain and the पिक्चर्सको सहकार्यमा उनको स्वेटर साँझ सुजन चापागाईं लाइभ इन धरान। समय साँझ 5 बजेदेखि।
नमस्ते धरान, हामी यही वैशाखको 18 गते तपाईँहरूको सुन्दर सहर धरानमा हाम्रो ब्यान्ड सुजन चापागाईं 920 लिएर पहिलोचोटि आउँदैछौँ र हामी लगायत हाम्रो आउँदै गरेको चलचित्र उनको स्वेटरको धेरै कलाकारहरू पनि हामीसँग आउनुहुन्छ र हामी सबै भेटौँ, सबै सँगै रमाइलो गरौँ। सबैलाई धेरै धेरै चुलोमिठो दिन चाहन्छु। Thank you and see you there.
साथमा झुमा लिम्बू र सुनिता थेगिम, साथै चलचित्र उनको स्वेटरका कलाकारहरू विपिन कार्की, मेरुना मगर, विल्सन विक्रम राई, एलेक्स पारस र परीक्षा लिम्बूको विशेष प्रस्तुति। टिकट दर प्री सेल जनरल 300 रुपैयाँ, फ्यान पेड 500 रुपैयाँ, VIP 700 रुपैयाँ मात्र। गेट सेल जनरल 500 रुपैयाँ, फ्यान पेड 700 रुपैयाँ र VIP 1000 रुपैयाँ मात्र। Promoted by Friends Cinema, Hotel Meridian, Dharan 15, Kuber Cine Distributor, Creative Partner Drishya, Event produced and managed by Silver Entertainment.
कहाँ थियो फुल कि फुलथुले रानी।